चाहिँ सानो आगोमा गरेर। ल हेर्नु त गाइस, मेरो क्या मिठो, एकदमै टेस्टी भएको छ। आगो चाहिँ सानो आगोमा गरेर अनि हल्का नुन छरेर मैले चाहिँ ल सानो आगो गरेर सेकेको, एकदम मिठो भएको छ है। ल हजुरहरूले पनि यसरी खान सक्नुहुन्छ घरमै बसेर है। तेल पनि एकदमै कम्ती हालेको थिएँ, तर यो तेल चाहिँ यस्तो भएर निस्केको है। ल मेरो चाहिँ यो बार्बिक्यू होइन, पोर्कको बार्बिक्यू तवामै सेकेर खाँदा पनि हुने रहेछ होइन। ल है। ल है साथीहरू, मैले फेरि आज खाना ल्याएको छु है। आज बेलुकी फेरि मेरो खानामा के छ भने यो चाहिँ पोर्कको है, पोर्क बेली मजाले डिप फ्राई गरेर अघि मैले भिडियोमा देखाइसकेँ हो। अनि यो भयो अचार भयो, टिमुरको पिरो अचार है। अब चाहिँ मलाई पुरा खानु मनपर्छ के। यो चाहिँ भयो मेरो मुहीको सोल्डर है। मुही भनेको कतिलाई थाहा छ कि छैन मलाई, यो चाहिँ दहीबाट मुही बनाएको। ल है, म चाहिँ खाएँ खाना। अब चाहिँ यस्तो गरेर नि यो मोसोलाई ल। मिठो छ। के मिठो, के मिठो आज त। नुन चाहिँ अलिकति लागेन रहेछ गाइसहरू मेरो सब्जीमा, सब्जीमा होइन झोलमा। मोसो। मिठो। यो चाहिँ पोलेको मासु जस्तै गाइसहरू। ए, अघि मैले डिप फ्राई गरेर नभए स्लाइस गरेको। यसरी त सजिलो हुन्छ नि त खानुलाई। ए। मिठो भएको है, जुसी। यस्तो यमी भएको छ। यो खानु पऱ्यो, बस्छ बस भएको ल। यस्तो गरेर। ल। नङै बोल्यो। यो चाहिँ भुटेको आलु है। अब खानु पर्यो। खासमा यसमा खाने भनेर बनाएको कि, तर अल्छी पो लाग्यो फ्राई गर्ने बेलामा त। अब मुख च्यात्नु सकिन्छ सकिँदैन हौ, मुख च्यात्नु सकिँदैन होला। कस्तो यम्मी, के भन्नु र है। ल। कस्तो। यो लेटिस बल्ल खानु मैले सिकेँ। अस्ति देख्दा मिठो लाग्छ। अब यसको पालि ल। कस्तो रातो छ नि त। नङपर उदुङ। असाध्यै ल। Super yummy. बोसो भएर हो क्या। आज नखाए के हो, तर मासु त सबै खान्छु है। अगाडि पनि छोड्नेवाला चाहिँ छुइनँ कि मासु चाहिँ। अब मै खान्छु है। अझै सही छैन मै। ल हौ साथीहरू, के गर्नु अब? भयो। पुग्यो। ल, मुईको सोल्डर पनि मैले चापचुप बनाएँ।
अब अलिकति आलु रह्यो। कराउँदैछ। आज त मैले बाहिर राखेको छु क्या, स्वर सुनाउँदैछ। मेरो लागि केही उब्रिन भन्दैछ छोरीले, मेरो लागि केही उबार्नु है भन्दैछ कि बाहिरबाट। अब चाहिँ यति खाना, यो साग र मासु चाहिँ मेरो बेलाले खान्छ है। त्यसलाई पनि सम्झिनु पऱ्यो नि त होइन बिचरा। ल, मेरो भिडियो चाहिँ आज यतिमै है। अब हजुरहरूले पनि यो खोर्सानी, यो के अरे, यो पोर्कको मासु अघि मैले बनाए जस्तै गरेर खानु होला, मिठो हुन्छ, दामी हुन्छ। आगो चाहिँ अलिक सानो गर्नुपर्छ, अनि सानो गरेर पकाउने के, अनि मजाले पाक्छ, डढ्दैन। ल, भन्दैछु, खाइसक्यो। के मिठो होइन पुलोको त। अब चाहिँ मैले पक्का खाइसकेँ है, नढाँटिकन भनेको। आजलाई मेरो भिडियो यतिमै है। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। बाई।